होइन, त्यो हिजो अस्तिको दिन तिमी सुन यहाँ बहिनी, तिमीसँग म यसैमा मेसेज गर्छु।
नम्बर पठाउनु है तपाईँको। म त अस्ति नै डिलिट गरिदिएँ नि त, खासै म कोहीसँग नि बोल्न झ्याउ लाग्छ अनि हेलो नि गर्दैन नि त, अनि अस्ति नै डिलिट गरिदिएको फेरि।
होइन, यहाँ अहिले हामी यहाँ पनि धेरै कुरा नगरौँ कि यहाँभन्दा बेसी बढाउँदै गई यसको उतापट्टि लेख्ने के भन्छ त्यो के यसले लेख्छ नि, यो लेख्दै यसले फेक एकाउन्टलाई अहिले परिचालित गरेर मेरो भिडियोहरूमा एकदम धेरै कमेन्टहरू फेक एकाउन्ट नानी भन्ने आइडी छ एउटा, भल्क्यानो भन्ने आइडीहरूबाट एकदम नराम्रो नराम्रो कमेन्टहरू आइरहेको छ होइन। यसले मान्छेहरू सुरु गरी यसले परिचालित अस्ति पनि फेक एकाउन्टलाई 50,000 दिएर मलाई ठोक्नु भनेर लगाए जस्तै यसले यसको कामै यही हो होइन। यो अहिले कुन चाहिँसँग हजुर हजुर भनेर रुँदैछ, यो मलाई राम्रो थाहा छ होइन। यहाँभन्दा बेसी चाहिँ नगएको राम्रो, सक्यो भने यो कुरालाई अन्त्य नै गरौँ भनेर म अस्ति सहमतिमा आएको कुरा चित्त नबुझेर 50-50 हजार मान्छेलाई लगाइसके पछाडि मलाई चित्त नबुझेर मात्रै हो म यसरी बौलाएको होइन, नभए म साथी हो त्यस्तो पनि होइन म।
ए होइन के नाना, मान्छेको दिमाग कस्तो, कतिको जिन्दगी बर्बाद बनाई, मेरो कारणले बर्बाद भए, मिनाको सुरुवाती बर्बादी दिन त्योबाट भयो, भरतको भयो, सावित्राको भयो, बालबच्चाको भयो, लगायत अन्य ती पहिला पहिलामा भक्तपुरे काण्ड भन्थे एउटीले कतारबाट, अनि 64 भन्थे के भन्थे। यदि हो भने त धेरैको बर्बाद गराउँदा पनि अझ चेतना पसेर यस्तो गर्ने के खोजेको होला न है, अचम्म लाग्छ।
त्यही भएर त्यो एकचोटि तँमा कुरा गरौँ, यसले जति बढेर जान्छ यसलाई अनि फेरि अब यसले भने नि खेताला खोजी, अब खेताला खोज्न सुरु गर्छु म अब मान्छेहरू अब हेर केटी म।
होइन, कसैको जिन्दगी बर्बाद पारिसकेपछि अब मिना दिदीको पनि कहिले फैसला आउँछ, त्यस पछाडि हामी पोखरातिरबाट पनि कुरा गर्छौँ।
ल लु राख ल, अनि जानेको छ यसको। ल ल म पनि गएँ, लाइभै काटेँ ल। ल म गएँ तसो म अब नम्बर तेरो लिने स्थिति भयो अब।
होइन, दिदी पनि बोल्छन्, दिदीको पोखराबाट पनि बोल्छन्, किनकि अहिलेसम्म दिदीलाई पनि त्यत्रो त्यत्रो गरे, त्यत्रो त्यत्रो यो क्षतिपूर्ति त यसले बेहोर्नुपर्छ नि त। अब यो यस्तै गरी भने त नबेहोरेको सुख हुन्छ।
यसले खेताला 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 खेताला, ल तँलाई मैले के भनेको छु र खेताला, तैँले जे कुरा थियो तैँले त्यही भनेको होइन भन त, त्यो भिडियो जुन कुरा थियो नि।
अरे मैले आफै सुनेको, आफै भेटेको। ए मलाई त भगौटीको सुसाइड नोट पठाइ भनेर डिलिट गरेँ भने नि जब, अनि मलाई त्यसपछि मन नपरेको त्यसले त्यो भगौटीले, त्यसले गर्दाखेरि मेरो पनि बर्बाद गरे भनेका म्यासेज छन्, देविका म्यामतिरका म्यासेज छन्, सबै छन् नि त मसँग, म त चुपै छु।
मसँग त केही छैन, हेर्न वाट्सएपमा यहाँ मेरो के के भएको छ, म रिटर्न म ल्याउँछु अब आइक्लाउड मेरो फुल स्टोरेज भएर आज 16मा हाल्छु अनि फेरि रिटर्न लिन्छु। ल राख ल भाइ, म गएँ, म काटिदिएँ बहिनी।
मैले एउटी भगौटीको त मैले पर्सनल लाइफमा नजाँदाखेरि कति गरी त्यसले 6-7 1-1.5 वर्ष मलाई रुवाइरहँदा त मैले त्यसको पर्सनल लाइफमा कहिल्यै नजाँदा म जब 15 दिनभित्र जाँदाखेरि कसरी गुप्तवास हुन पर्यो।
खेताला खोजी खेताला खोजी यसलाई म अब खेताला खोज्छु, अब हेर्छस् खेताला कस्तो हुँदो रहेछ पख।
छोडिदिनु। अब त्यसो भए ल
म एक्लै थिएँ, मैले के भनेको थिएँ, बोलिदे बोलिदे भनेर मैले खेताला तँलाई खोजेको हो र बहिनी, हिजो आएर तिमी आफै बोल्यौ, तिम्रो जे थियो त्यो कुरा मलाई थाहा पनि थिएन, थाहा थियो त मलाई।
होइन, तपाईँहरूले सुन्नु, तपाईँहरूले धेरै कुरा लुकाउनु भएको छ। तपाईँले प्राइभेसी प्राइभेसी भनेर नाना मेरा विरुद्ध पनि कुरा भएका छन् यिनीहरूका, तपाईँहरूका। मैले उसलाई पनि भनेको, नानाले केही कुरा भनेको छ भने ले म नानालाई पनि ठोक्छु भनेर मैले उसँग प्राय मैले कुरा गरेको थिएँ। त्यो रेकर्ड पनि हुनसक्छ है मसँग।
ल ल ल छ भने ल्यायो भने ल ठोकाठोक गरौँला।
अलि अस्ति नै पनि त्यो हेर्छु म पनि।
ल भाइ म गएँ, म आज मोमो खाने दिन म गएँ उठेँ, ल भरे आउँछु म।
मैले हर कुरा गरेको छु। ल नम्बर कुन
यसले अब फेरि पनि यहाँ सेटर हानेर एउटा मात्रै उल्लेखेको रहेछ भने यसलाई खेताला खोजी, तँलाई म अब खेताला खोज्छु, अब देख्ला खेताला कस्तो हुँदो रहेछ।
होइन, त्यस्तो पिरै नगर्नु न। यसलाई कस्तो कानुन लाग्छ त? शर्मिला वाइबालाई काफी नै छ नि, त्यसले बोल्ने अधिकार छ। त्यसको भोइस जुन कविताकोलाई भनेको, शर्मिला भनेको भोइस यो पब्लिक गर्दा बित्तिकै त्यो मान्छे बन्छे भन्नु त?
त्यो याद गरोस् तेरो, अब खेताला खोज्छु, अब हेर्दै जा, याद गर, त्यति हो कुरा।
याद गर्नु। ल त्यो पब्लिक गरिदिनु त मलाई यसरी यसले।
ल
अनि तपाईँलाई तपाईँ उस्तो हो के, तपाईँलाई प्रयोग गरी मलाई त्यसले प्रयोग गरी भनिरहँदाखेरि ती हरेक कुराहरू बजाइ ठोक्नु त, अनि कसले कसलाई प्रयोग गरेको रहेछ त्यही देखिन्छ। तपाईँ उस्तो हो प्राइभेसी भन्ने भने।
न सहमतिमा प्राइभेसी कुराहरू त म नल्याउन चाहन्न नि त बहिनी, म कहिले पनि के।
यिनी प्राइभेसी राख्नेवाला मान्छे हुन्, प्राइभेसीमा बोल्नेवाला जस्ता मान्छे छन् यिनीहरू भन्नु त। अनि
ल यसले खेताला भने चाहिँ अब खेताला खेद्न सुरु गर्छु, होइन भने तेरो छेडछाड यो त्यो खेताला नखोजिकन बोल्न सक्छ।
नम्बर
ओए तँलाई मैले हिजो अस्तिदेखि भनेको छु, मलाई खेताला कोही चाहिँदैन। मैले गेस्टमा कति आएँ बोल्नको लागि र मैले कसैलाई गेस्टमा नराखिकन तँलाई थपेको म।
यस्तो हो के नाना, सुन्नु, खेताला कस्तो गर्छ यिनीहरू, फेके मान्छेहरूलाई अनुहार नदेखाएकाहरूलाई यो गरिदेऊ त्यो गरिदेऊ भन्न पुग्छन्। जस्तो पहिला यिनीहरू मलाई कानुनी रूपमा अदालतमा जेल हाल्छ भनेर हिँड्ने ग्रुपले दुनियाँलाई भन्छन् गर्ने पैसाको बोक्दै हिँड्दै गरेका थिए। सत्यलाई कहिले पनि भन्छन् चाहिँदैन र सत्यलाई पनि हामी अर्कोले प्रमाणसहित ठोक्ने मान्छेलाई कहिले पनि खेताला चाहिँदैन क्या। यिनीहरू के सोच्छन्?
म त अचम्म लाग्छ। त्यसको असली रूप फलानीलाई ढिस्कानी बचाउन गई, ए हलानो र फलानो नाम दिँदै गर्दाखेरि तपाईँलाई म्यासेज गरेको भोइस होइन कि कसलाई गरेको त?
ल अब
तिनीहरूलाई हामीसँग आइपुगेको भोइस कसलाई गरेको? ग्रुपमा गरेको हो या व्यक्ति गरेको हो या को गरेको? अब बोल्नुपर्छ तपाईँहरूले, ती सबै कुराहरू छन् भने ल्याउनुहोस्। र मेरोमा नि म्यासेज छन्, त्यही सुन्नु।
अब उसले के म
मैले मेरो आइडीमा म्यासेज छन्, म त्योसँग बोलेका त्यही सुन्नु, तपाईँले सुन्दा केही फरक पर्दैन, त्यही छन्।
तिमीले तिम्रो लाइफमा सुन न, तिमी सुन, तिमी हिजो सुन न, हिजो तिमी तिम्रो लाइफमा के बोल्यौ न, म तिमीले बोल्दै गर्दा पुगेँ है, म त ढिलो पुगेछु के म त। अब मलाई त लाइभ सेयर त गरेको छु, म त ढिलो पुगेछु, मैले देखिनँ। लास्टमा त्यसले दुई चारवटा लेखेको कमेन्टलाई स्क्रोल अप गरेर हेर्ने मौका बाहेक मैले केही पनि यदि म प्लानिङमा थिएँ भने तिमी सुरुदेखि लाइभ हुन्थ्यो, म तिम्रो लाइभमा हुन्न थिएँ त, मैले थाहा पाइनँ कि मैले दुई चारवटा कमेन्ट मात्रै देख्ने मौका पाएँ है।
मैले त भगवान् कसम मैले तपाईँलाई लाइभ पनि सेयर गरेको थिइनँ। म त यिनीहरूसँग बोलिनँ त मिनाको केस षड्यन्त्र पुनिक्रम भनेर म जोडिएको
लाइभ पनि थिएन, गएको कि म त थाहै थिएन। साले मैले त खेताला खोजेँ भनेर लेखेको रहेछ, मलाई त स्क्रिनसट पठाएको छन्।
त्यही त।
अब तँलाई खेताला खोज्छु।
मलाई अचम्म लाग्छ के एउटा मान्छेले को कहिले मन्जुले भगाई, कहिले मन्जुले मिनालाई भगाई, कहिले मन्जुले लुचाई।
त्यही हो, त्यो भगाइसकाइ भन्ने सबै त्यही हो, त्यसैले हो, त्यसैले भनेको त्यो।
सुन्नु न सुन्नु। अनि है ल, तपाईँहरूको नाम युवराज सफलले के नाम लिएर आएको थियो, मैले र कोर्सको नाम लेखेको थिएँ, त्यहाँ सुन्न पर्छ रेकर्ड। तपाईँहरूको नाम हाल्नुहुन्न यिन भनेर मैले रोके किम भनी, यिनीहरू नाम हाल्नुमा जाने, यिनीहरू आफै रोके काम भन्ने आफै।
मलाई त त्यो विषयमा थाहै छैन, हेर्न म त यहाँ छु, नामको कुरै थाहा छैन।
म युवराज सफलसँग पुग्छु, म कुनै न एउटा उस मिलाएर म जाँदैछु, यिनीहरूको रहस्य निकाल्छु। पख्नु न, यति मिना दिदीको केस फाइनल होस्। अनि
ला लुगा लु बाई, म बाई यसले खेताला भने फेरि यो क्याप्सन लेख्दैछ कि अझै पनि यस्तो कि इन गरौँ न, केही छैन किन र हिजो साथी थियो भन्ने तरिकाले कि, तर यसले अति गर्दैछ, यसले ऊ हाल्दै गर्दैछ नि।
तपाईँहरूप्रति यिनीहरू यसका दुईटी बुढाथोकी दुईटीले गर्न पर्ने मेरा कुरा पनि गरेका पनि तपाईँहरूले प्राइभेसी भनेर दिनुभएको छैन। एक न एक दिन निस्किन्छ, अब तपाईँहरूले नै निकाल्नुपर्छ र निकाल्नुहोस्। मसँग भएका मेरा चाहिने आवश्यक रेकर्ड जस्ता सुन्नु, त्यहाँ मैले गरेका म्यासेज मेरो आइडीमा छन्, हेर्दा केही फरक पर्दैन, मैले डिलिट नगरिकन दिएको छु।
ल ल ल ल ल आयौँ, स्क्रिनसटहरू आएकै छैन, त्यही भएर म चाहिँ ढुक्क भएर केही नभन्ने पक्षमा छु।
ल।
केही आएन स्क्रिनसटहरू, त्यही भएर डबल ट्याप चाहिँ जाम के जाम गर्नु त। लबिना साई thank you, मलाई तपाईँले कति कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ है लाइभमा, के कति देख्छु म। लबिना शाही, मान्छेहरू चाहिँ अलिकति इन्टेन्सनले पनि हुँदो रहेछ कसैको व्यापार बिगार्नको लागि। नाना हजुर, इन्टेन्सन गलत इन्टेन्सनले आउनु पनि हुँदो रहेछ क्या व्यवसायमा। यसो विचार गरेको कि there is no happy एउटा एकदमै ठुलो। नाना नमस्ते, के छ? ठिक छ गीता, मलाई एकदम ठिक छ। अनि एकदमै त्यत्रो सिनियर होइन कि अब म मेरो उमेरको मान्छेहरू पनि म चाहिँ के भने कस्टमर अलवेज राइट, त्यो कुरा चाहिँ म भन्छु। तर सबै कस्टमरहरू राइट पनि हुनुहुन्न है साथीहरू। यसो विचार गर्छु क्या म, के सुध्रिन के करेक्सनको लागि पनि त्यस्तो त करेक्सनको लागि हुँदैन, बरु रिभ्यू जस्तो छ उहाँलाई जस्तो लाग्यो त्यस्तै रिभ्यू दिँदा पनि हुन्थ्यो। इन्टेन्सन चाहिँ खराब हो कि जस्तो लाग्यो मलाई, के इन्टेन्सनको खराबमा आउनु भएको हो कि, त्यस्तो पनि आउँछन् नि त मान्छेहरू। ल है ल, आरिस पो लाग्यो होला हौ त्यो मान्छेलाई त। आमा छोरी कलेक्सन छ यहाँ, छ कि छैन हौ? हुनुहुन्छ तपाईँ यहीँ हुनुहुन्छ बहिनी? ए बहिनी आँती नहुन्न। आमा छोरी कलेक्सन तपाईँ यहाँ हुनुहुन्छ?